आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज त्यसभित्रका अनेकौं पक्षहरूलाई पनि यहाँहरूका बीचमा विवेचना पस्कँदै आइरहेका छौं। धर्म र संस्कृति, सनातन विधि र विधान, हिन्दू धर्मभित्रका अनेकौं पक्षहरू छन्। धर्म कहाँनिर कसरी गइरहेको छ? धर्मले संस्कार सिकाउँछ, धर्मले नैतिकता सिकाउँछ, धर्मले हामीलाई आफ्नो जीवनशैलीलाई कसरी लान सिकाउँछ। हामीसँग नैतिक आचरण उच्च हुनुपर्छ कि पर्दैन? कसरी धर्मले सेवाभाव देखाउँछ? त्यो सेवामा हामी कतै चुक्दैछौँ कि अथवा सेवाभाव नै हामीसँग प्रकट हुँदै छैन कि अथवा हाम्रो सन्ततिलाई हामी के सिकाउँदैछौँ? हाम्रा पुर्खाहरूले राखेर गएका चिजलाई हामीले यसको संरक्षण सम्वर्धन गर्ने दायित्वमा हामी चुक्दैछौँ कि भन्ने विषय पनि यतिखेर गम्भीर बन्दै गएको छ। सेवा बिनाको धर्म पक्कै पनि यो नङ र मासुको अनुनासिक सम्बन्धको रूपमा रहनुपर्छ। सेवा बिनाको धर्मको कुनै अर्थ छैन। मनमा अनेकौं कपट लिएर धर्म गर्छु भन्नु धर्म नगरे बराबरको हो। किनकि यतिखेर सबैले बुझ्नुपर्ने कुरा भनेको म मानव हुँ, मैले मानवता देखाउनुपर्छ। मानवताले सबभन्दा ठुलो धर्म हो। त्यसैले मात्र हामीले आफ्ना सन्ततिहरूलाई धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजका बारेमा यावत जानकारी दिन सक्षम हुन्छौँ। पक्कै पनि हाम्रा पुर्खाहरूले यही नैतिक आचरण, यही बलले नै आजसम्म हामीलाई यहाँ ल्याइ पुर्याइदिनु भएको। अब हामीले हाम्रा सन्ततिहरूलाई कहाँ पुर्याउने त्यो दायित्व पक्कै हाम्रो काँधमा छ। हो दर्शक, हामीले यिनै विषयको चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कने प्रयास गर्छौँ। यही बीचमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, जो नेपालमा मात्र नभएर संसारभर आफ्नो ओमकार परिवारको संरक्षण सम्वर्धन गर्दै सनातन हिन्दू धर्मको सम्वर्धनका लागि अहोरात्र खट्ने संगठन विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, त्यो संगठन कसरी गइरहेको छ, नेपालका अनेकौं जिल्लाहरू र गाउँ कमिटी समेत पुर्याइसकेको संगठन विशेष गरी युवाहरूको माझमा कसरी लोकप्रिय बन्दैछ, कस्तो सेवाभाव यहाँहरूले प्रकट गरिरहनु भएको छ, यिनै विवेचना गर्नका लागि यतिखेर विश्व हिन्दू युवा संघका संस्थापक पनि रहनुभएका विश्व हिन्दू युवा संघका अन्तर्राष्ट्रिय वरिष्ठ उपाध्यक्ष सर्जुबहादुर राउत हाम्रो स्टुडियोमा आउनुभएको छ। विशेष गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको यो संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शन हामीले विशेष रूपमा युवाहरूलाई जगेर्ना गर्दै, पुर्खाहरूलाई सम्झँदै र सन्ततिहरूलाई यो आज हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, मानवता र यही विषयलाई पस्कने हाम्रो जमर्को यही छ। हो दर्शक, आज सर्जुबहादुर राउतजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। एकदम।
के छ नयाँ खबर?
नयाँ खबर त अब दसैँ मुखैमा आइसक्यो।
हजुर,
अब हामी हिन्दू धर्मावलीहरू, सनातनीहरू दसैँलाई त हामीले भव्यसँग स्वागत गर्नु पर्यो। अब त्यसकै उसमा विश्व हिन्दू हाम्रो अन्तर्राष्ट्रिय जुन हाम्रो सङ्घ छ त्यसबाट पनि विभिन्न कार्यक्रम गर्नै पर्यो, किनकि संसारलाई आज हामीले चिनाएकै छौँ कि हामी विश्वमा हिन्दुत्वलाई कसरी चाहिँ हामीले चाहिँ संस्कारहरू, हिन्दूको परम्पराहरू, हिन्दूको चाहिँ हामीलाई पुर्खाले सिकाएको जुन संस्कार छ त्यो संस्कारलाई कसरी लैजाने भन्ने कुरामा चिन्तित भएर अहिले हामीले चाहिँ कार्यक्रमहरू, केही कार्यक्रमहरू चाहिँ विश्व हिन्दूबाट दसैँबाट चाहिँ दिनेमा चाहिँ हामी लगभग तयारीमा बसिरहेका छौँ।
जस्तो बडा दसैँ हैन, अब यसमा असुरहरूको नाशसँगै हैन शक्ति स्वरूपमा माता दुर्गा भवानीको आराधना गर्ने र शक्ति आर्जन गर्ने पर्वको रूपमा पनि लिइन्छ।
हजुर। हजुर।
हैन, असत्यमाथि सत्यको जित दुर्गा भवानीको विशेष सम्झना गरिन्छ। विभिन्न शक्ति रूपा भगवानको विभिन्न किसिमको आराधना गरिन्छ। हुन त आज हामी बसिरहेका छौँ सप्तमी तिथि अर्थात् पितृपक्ष, आश्विन कृष्ण पक्षको सप्तमी तिथिमा छौँ। पितृहरू यतिखेर सबै जोरमुराइरहनु भएको छ। यो पितृहरूको लागि शुभ समय हो। यतिखेर वर्षमा चारवटा दसैँ हुन्छ, त्यसमध्येको पितृको आफ्नो मन परेको तिथि रूपमा लिएर मान्य शास्त्रीय मान्यताले सबभन्दा बढी उपयुक्त भनेको चाहिँ हरेक वर्षको आश्विन कृष्ण पक्षको रूपमा लिइन्छ। हामी सप्तमी तिथिमा छौँ। हरेकका घरमा आफ्ना तिथि आइरहेको छ, आफ्ना पितृहरू सम्झिरहनु भएको छ यो दिन, यो शुभ घडी। जस्तो उपाध्यक्षज्यू, यतिखेर विभिन्न कोरहरू छन्, तपाईँहरू विभिन्न ढङ्गले कार्यक्रम गरिराख्नु भएको छ, दसैँ आइरहेको छ होइन, दसैँलाई केन्द्रबिन्दु गरेर आफै मात्र खानु हुँदैन। अब बस्नुभएका जसरी मठ मन्दिरमा बस्नुभएको छ उहाँहरूलाई तपाईँ खाना खुवाउनुपर्छ भनेर तपाईँहरू जमर्को कस्नु भएको छ, तपाईँले कार्यक्रमै दिइसक्नुभयो, सप्तमीमा मिठो खुवाउने होइन, मिठो खुवाउँदै हुनुहुन्छ तपाईँहरू होइन।
हजुर,
यति गर्ने प्रेरणा चाहिँ कसरी आउँदो रहेछ?
यो कस्तो भने अब हामी मठ मन्दिरमा स्वयंसेवक बनेर अथवा चाहिँ जुनै पनि कुनै पनि ठुलो चाडपर्वमा हामीहरू जब मन्दिरहरूमा जान्छौँ त्यहाँ चाहिँ नि हामीले एउटा नेपालकै परिस्थितिले अनुसार गर्दा धेरै दिन दुखीहरू हामीले त्यहाँ देखिरहेका हुन्छौँ। देखिसकेपछि यत्रो ठुलो चाडमा यिनीहरूको बिचरा को छ र कसो छ भनेर हामीले सप्तमीको दिन लगभग धेरै नसके पनि लगभग 300-350 जना गरिब गुरुवाले मिठो खाओस् भनेर चाहिँ हामीले एउटा क्षेत्र कोरेर त्यसमा चाहिँ हामीलाई हुन्छ। र यसमा हामीलाई चाहिँ नि हाम्रै सङ्घ भएर हामीलाई पशुपति विकास कोष जुन एउटा पशुपतिलाई चाहिँ नि राम्रो गरिराख्नु भएको छ अहिले डाक्टर मिलन थापा, उहाँको पनि सहयोग छ। उहाँको सहयोग र हाम्रो हिन्दू हाम्रो सङ्घ अन्तर्राष्ट्रिय सङ्घ युवा अन्तर्राष्ट्रिय सङ्घबाट विभिन्न हामीबाटै चाहिँ नि ल अब गरौँ है, एउटा गरिब गुरुवालाई पनि कमसेकम मिठो त खान पर्यो नि।
किन दुई दिनको कार्यक्रम आइसकेको छ होइन, अब सप्तमीको दिन पनि तपाईँहरू मिठो दिँदै पस्किने प्रयासमा हुनुहुन्छ होइन, उहाँहरूको जसले बस्नुभएको छ उहाँहरूलाई स्वाद मिठो रहोस् भनेर यसका लागि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीजीलाई पनि सम्झिनुपर्छ।
हजुर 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 हो, हजुर अवश्य मैले भन्दै थिएँ, हजुरले भनिहाल्नुभयो।
नारायण सुवेदीको अहम भूमिका छ होइन।
हजुर
अब सदस्य सचिव डाक्टर मिलन कुमार थापाजी त भइहाल्नुभयो, उहाँले पनि सहयोग पुर्याइरहनु भएको छ।
हजुर
भनेपछि तपाईँहरू सप्तमी अष्टमी होइन लगातार तपाईँहरू आफ्नो घरमा नबसेर कम्तीमा ती सडक मान्छेहरू जसले सहारा खोजिरहनु भएको छ र सदैव परम्परागत ढङ्गले दाल भात तरकारी मात्र होइन, त्यहाँ अझै केही चिज हालेर दिनुपर्छ है, उहाँहरूलाई अलि मिठान खुवाउनुपर्छ।
हजुर हजुर
हामी घरमा चाहिँ मिठो खान्छौँ, उहाँले चाहिँ खान नपाउने होइन, उहाँलाई भेज पनि छ नन भेजको व्यवस्था पनि मिलाउनु भएको छ होइन।
हजुर दुइटै छ, दुइटै व्यवस्था गरेका छौँ हामीले।
भनेपछि यो सबै जमर्को कस्नका लागि तपाईँहरू युवाहरूमा जागरण छ है। तपाईँले भन्नुभयो जस्तै तपाईँहरू आफू स्वतःस्फूर्तमा पनि सहयोग गर्न तयार हुनुहुन्छ होइन।
हजुर
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जसले लाखौँ लाख रुपियाँको कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँहरू अनेकौँ कार्यक्रमहरू गर्नुहुन्छ।
हजुर
तपाईँहरू एकचोटि मिटिङ बस्दा पनि, एकचोटि मिटिङ बसेर अब यो गर्ने है भन्दाखेरि पनि पैसा दिन पाइएन कि भनेर आत्तिनेहरू हुनुहुन्छ। त्यसरी पैसा तपाईँहरूको बिचमा पनि आन्तरिक रूपमा उठ्छ।
हजुर
आजसम्म व्यवस्थापन गर्दै आउनुभएको छ। सहयोगी दाताहरू जहिले पनि जुर्मुराइरहेको हुन्छन्, युवाहरूलाई यिनीहरूलाई दियो भने सदुपयोग हुन्छ भन्ने त्यो जुन भाव छ त्यो ल्याइरहँदा आज तपाईँ त संस्थापन कालदेखि आउनु भएको छ होइन। तपाईँहरूको सायद मलाई सम्झना भएसम्म यो आउने रामनवमी तपाईँहरूको रजत जयन्ती युवा सङ्घको होइन, यो भव्य उत्साह पनि होला तपाईँहरू होइन, अनेकौँ कार्यक्रमहरूको ल्याउनु होला।
हजुर हो।
यत्रो बिचमा 25 वर्ष सङ्गठनमा बसेर काम गर्नुभयो, के रहेछ सङ्गठन भन्ने चिज चाहिँ के रहेछ?
सङ्गठन बलियो बनाउनलाई युवा माझलाई चाहिँ नि हाम्रो धर्म र संस्कृति परम्पराहरू सिकाउनलाई हामीले वास्तवमा यो कार्यक्रमबाट यो सङ्घबाट हामी 25औं वर्ष लाग्यौँ। 25औं वर्षको त इतिहास भन्नलाई सायद यो समय पुग्दैन होला हाम्रो यो कार्यक्रमको, किनकि त्यो बेलामा सङ्गठन गठन गर्नलाई अब अध्यक्षज्यूको पनि ठुलो then छ, अब यसको अध्यक्षज्यू त हजुरै हुनुहुन्छ। र त्यो बेलामा सङ्गठन दर्ता गर्नको लागि हजुरले साइकल बेचेको म बिर्सिन्न। त्यो हजुरले चलाएर हिँड्ने त्यो साइकल बेचेर हामीले सङ्गठन गठन गऱ्यौँ। ल सर्जुजी, सर्जु दाई भनेर यो एउटा आह्वान गरिसकेपछि हामीले ल भनेर चाहिँ यो गठन गरेर आज यसलाई 25 वर्ष चाहिँ नि रात दिन नभनिकन धर्म संस्कृति परम्परा संस्कारलाई चाहिँ नि बचाएर हामीले यहाँसम्म ल्यायौँ। यसबाट हामी विभिन्न ठाउँमा प्रचारण भयो। हामीले भनौँ सबभन्दा बढी त हामीले फोकस चाहिँ नि धर्मलाई बचाउनको लागि र धर्मावलीलाई कसरी सहज हुन्छ भनेर स्वयंसेवकको भूमिका खेल्यौँ। बिचमा हामीले चाहिँ नि औँसी एकादशी जुन बेलामा चाहिँ नि हामीले चाहिँ नि यो मासुहरू नचलाउनु भन्दा हामीले त्यो बेला गरेको इतिहास अहिले भन्यो भने सायद हाम्रो दर्शकहरू अथवा हाम्रो धर्मावलीहरू अचम्मित पनि हुन्छ होला। त्यो बेला हामीले त्यत्रो काम गऱ्यौँ। जस्तै हामी युवा सङ्घका जति पनि अन्तर्राष्ट्रिय युवाहरू हामी बाटोमा जाने बेलामा एकादशी औँसीको बेलामा पसल त्यो भागाभाग गर्थे।
त्यो समेत गरेर र अर्को हामीले के पनि त्यो बेलामा चलाएको थियो, अहिले सकेनौँ कि भगवानको नाममा मासु पसल नखोलौँ भन्ने पनि एउटा चलाएको थियौँ, धेरै हटाएको पनि थियौँ। अहिले फेरि त्यो छ, रोक्यो।
निरपेक्षताले रोक्यो अहिले,
अहिले व्यवस्था जब परिवर्तन भयो, गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यो हामीले गर्न सकेनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अहिले पनि भन्छु कि कुनै पनि आसक्ति चिजहरूमा चाहिँ नि भगवान् नजोडिदेऊ, आफ्नै ढङ्गले नाम राखौँ भन्ने अहिले पनि म यहीँबाट चाहिने एउटा चाहिने हिन्दूप्रति चाहिने आस्था राख्ने र हिन्दू धर्मलाई चाहिने मानेर हिँड्ने चाहिने मानव भएको नाताले म अहिले पनि भन्छु कि
आफ्नै ढङ्गले नाम राखौँ होइन। होइन, हाम्रो धर्मभित्र खबरदारी गर्नुहुन्छ, दिनौँ खबरदारी भइरहेको हुन्छ।
खबरदारी हामीले अहिले पनि गरिरहेछौँ,
यहाँ सच्चिनुहोस् भन्नुहुन्छ।
त्यो भनिरहेछौँ हामी।
दिनौँ जसो तपाईँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियमा फलानु माताले ठगे, फलानु झाँक्रीले ठगे, फलानु गुरुले ठगे, मलाई यसो भने भनेर आउनुहुन्छ, फोनको भरमा समाधान हुन्छ, पैसा दिनुहोस् है, उहाँको फर्काइदिनुहोस्। यदि फर्काउनु भएन भने खबरदार भन्दा तत्कालै घन्टा दिनौँ जस्तो त्यो आइरहन्छ त्यो समस्या, तपाईँहरू दिनौँ त्यो फुकाइरहनुहुन्छ त्यो समस्याको फुक।
हजुर
आज नेपालमा एउटै मात्र संस्था हो, 1027 जना बालबालिकालाई छात्रवृत्ति दिएर पढाइरहनु भएको छ।
हजुर
आज नेपालको इतिहासमै भन्नुपर्छ यति धेरै बच्चाहरूलाई पढाइरहनु भएको छ, छात्रवृत्ति दिनुहुन्छ। नेपालमा अरू कुनै धार्मिक संस्था त्यसरी अगाडि हुन्न, सेवा गर्नुपर्छ भने।
छैन,
आज तपाईँहरूकै अग्रसरतामा एउटा बाल आश्रम तपाईँको संरक्षणमा चलिरहेको छ, जहाँ आज 58 जना बालबालिकाले पढ्न पाएका छन्, आवास सुविधा पाएका छन्, उहाँहरू पढिरहनु भएको छ।
हजुर आश्रय पाएको छ, हजुर
आज ती बालबालिका पनि युवा सङ्घले संरक्षण गर्छ।
हजुर
विश्व हिन्दू युवा सङ्घ सेवा गर्नुपर्छ भन्छ। विश्व हिन्दू युवा सङ्घले हरेक मठ मन्दिरमा सेवा गरे मात्र धर्म हुन्छ, टीका लाउँदैमा वा कराउँदैमा गएर मात्र सेवा हुँदैन भन्ने भाव राख्छ। युवा सङ्घ लिन मात्र जान्दैन, दिन पनि जान्छ है भन्ने सन्देश हामीले ठुला ठुला भागवत कथा पुराणहरूमा हाम्रो उपस्थिति देखाइसकेका छौँ, देखाउँछौँ पनि भन्ने छ होइन।
दिन हजुर
भनेपछि यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँसम्म ल्याइ पुर्याउनको लागि चाहिँ जसरी अघि यहाँले भन्नुभयो धेरै पृष्ठभूमि छ, सामान्य अवस्थाबाट उठाएर आज यहाँ आइपुगेको छ। आज हामीले सेवा गर्न कसैले हामीलाई इच्छाले दिनु, स्वेच्छाले दान अथवा अनुदान दिन चाहनुभयो भने त्यो अर्को कुरो हो। यदि दिनु भएन भने पनि हामी सक्षम छौँ है भन्ने भाव छ, भाव प्रकट गर्नुहुन्छ।
हामी आफै सक्षम छ, हजुर
गुरु महाराजहरूको शुभ आशीर्वाद नजिक छ, सदैव खबरदारी गरिदिनुहुन्छ। हामी विकृतिको बारेमा औँला उठाउँछौँ, औँला मात्र होइन त्यसको समाधान पनि खोज्छौँ र भन्ने हाम्रो प्रण हो। जस्तो वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो बिचमा अन्तर्राष्ट्रिय जगतमा विश्व हिन्दू युवा सङ्घको उपस्थिति प्लेटफर्म छ।
हजुर
कस्तो हुँदो रहेछ यो युवाहरूलाई जुटाउनको लागि? आज तपाईँ त अझ नेपाली सेनाको राष्ट्रिय सेवा दल होइन, त्यसको अल्मुनाइन एसोसिएसनको राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ एनसिसीको।
हजुर
तपाईँ त्यहाँ लगभग 60,000 युवाको कमान गर्नुहुन्छ, यता युवासँग पनि लगभग हाराहारी सङ्ख्याको युवाहरूको कमान गर्नुहुन्छ। यो कमान गर्ने क्रममा चाहिँ सामञ्जस्यता कसरी हुने रहेछ होइन? यो हिजोदेखि 25 वर्षसम्म एउटै टिमसँग काम गरिरहनु भएको छ, भाग्यमानी भन्नुपर्छ, कहिले विवाद आएन, के छ रहेछ?
अवश्य। यो युवाहरूलाई यो विश्व अब एनसिसी अल्मोडा एसोसिएसनको निर्देशक हुनुभन्दा पहिला 25औं वर्षदेखि म विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समितिमा आबद्ध छु र संस्थापककै हैसियतमा छु। र जब राष्ट्र सेवा दल अल्मुनाई एसोसिएसनको निर्देशक भइसकेपछि मेरो दिमागमा एउटा के आयो भने हामी यता युवाको चाहिने धार्मिक चला छ भने कमसेकम हामीले मसँग जुन 60,000 युवा छ त्यो युवालाई पनि धार्मिक प्रतिको आस्था जुन अहिले चाहिँ नि त्यो आस्था हुँदैन, त्यो आस्थालाई जगाउनको लागि र त्यो आस्था र उनीहरूलाई संस्कार, त्यो संस्कार दिनको लागि धर्मप्रति यो छ है सनातनी धर्ममा भन्ने दिनलाई यो दुईटालाई मैले जोडिसकेपछि त्यो युवा जो सैनिक ट्रेनिङ लिएका बच्चाहरू हुन्छन् युवाहरू, त्यो युवाहरूलाई धार्मिकसँग जोडेर धर्म यो हो है भन्ने चाहिँ नि नीति ल्याएर चाहिँ नि मैले पशुपतिमा सबभन्दा पहिला पशुपतिमा मैले आफ्नो चाहिँ हिन्दू उसको उसले पशुपतिमा स्वयंसेवक गर भनेर उनीहरूलाई मैले स्वयंसेवक शिवरात्रिमा ल्याएर ल्याइसकेपछि कमसेकम त्यहाँ आएको धर्मावली, त्यहाँका विद्वान, त्यहाँका चाहिँ नि हाम्रो गुरुजीहरूको सङ्गत लगाएपछि धर्मको केही भए पनि आस्था यो जुन आर्मी ट्रेनिङ लिएकाहरू जुन क्याडेटहरू हुन्छ त्यो क्याडेटमा जान्छ भनेर मैले दुइटालाई जोडेँ र त्यसमा 5औं वर्ष भयो होला मैले जोड्न थालेँ।
लगातार रूपमा गइरहेछ होइन।
लगातार रूपमा गइसकेपछि कमसेकम उनीहरूले पशुपतिमा यो हुन्छ अथवा छठमा
अहिले त्यो देखासेखी हुन लाग्यो। हरेक मठ मन्दिरमा, देशका सबै जस्तो मठ मन्दिरमा एनसीसी देखिन्छ होइन।
देखिन थालेछ,
हरेक मठ मन्दिरमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सँगै त्यहाँ सँगै हुन्छ है, गएर देशका हरेक मठ मन्दिरमा होइन।
मिलेर हामी काम गरिरहेको हुन्छ कि। हजुर
मलाई हिजै मात्र मनोकामना मन्दिरका कुराहरू आएका थिए, हामी यो तयारीमा छौँ है भनेर गोर्खा जिल्लाका साथीहरूले मलाई समन्वय गरिरहनु भएको थियो होइन।
हजुर हजुर
पोखराको तयारीमा हुनुहुन्छ साथीहरू, बिन्दवासिनदेखि सबै मठ मन्दिरको तयारीमा हुनुहुन्छ होइन।
हजुर। पोखरामा त 2-3 वर्ष अगाडिदेखि भइरहेछ।
सामान्य तयारी भइरहेको छ। अब छिन्नमस्ताका धेरै मठ मन्दिरहरूका कुरा आएको छ।
हजुर,
अध्यक्षज्यू, हामी त तयारीमा छौँ है, हामी यस्तो किसिमको तयारी, यो भाव चाहिँ सबै धार्मिक सङ्घ सङ्गठनमा आइदिने हो भने त साँच्चै हाम्रो मठ मन्दिर सेवाले भरिन्थ्यो होला है।
मजाले भरिन्छ, किनकि मेरो क्याडेटहरू 77वटा जिल्लामा छ। यसपालि चाहिँ दुईवटा जिल्लामा छैन, हाम्रो हुम्ला र मनाङमा, किनकि त्यहाँ स्कुलहरू नै कम भएको हुनाले पढ्ने कम गरेको हुनाले, किनकि स्कुल र कलेजमा ट्रेनिङ दिने हो। र हामीले आज विगत 2022 सालदेखिको चाहिँ आजसम्म चाहिँ जुन प्रत्येक वर्ष दिने यो ट्रेनिङबाट चाहिँ हामीसँग 70,700 चाहन्छन् र अहिले 7,700 थपिँदैछ
भनेपछि 77,000 युवा चाहिँ अब नेपाली सेनाको राष्ट्रिय सेवाको एनसीसी क्याडेट हुँदैछन्।
क्याडेटहरू छन्।
त्यो क्याडेटमा म पनि एक नम्बर पर्छु होला, एउटा नम्बर मेरो पनि छ।
हो, त्यो त हजुरको पनि नाम छ हामीसँग, किनकि एउटा वरिष्ठ उपाध्यक्ष युवा सङ्घको र अध्यक्ष पनि त्योसँग आबद्ध हुनु नै कमसेकम युवा समाज जो अनुशासित भएर चाहिँ ट्रेनिङ लिएका हुन्छ तिनीहरूलाई धर्मसँग पनि जोड्न सक्यो भने कमसेकम हाम्रो सनातनी धर्मको जगेर्ना सुरक्षा हुन्छ भनेर हाम्रो 77वटा जिल्लामा जुन अगाडिदेखिको क्याडेट छ, प्रत्येक जस्तै भनौँ बारा जिल्लामा भयो, त्यसपछि पोखरा भयो, त्यसपछि आइसकेपछि हाम्रो विभिन्न ठाउँमा जुन धार्मिक स्थलहरू छन्, एकदम नाम चलेका धार्मिक स्थलहरू छन्, त्यो धार्मिक स्थलमा प्रत्येक मेलामा हाम्रो एनसीसी क्याडेटहरू चुस्तामै गएर चाहिँ नि धर्मावलम्बीहरूलाई सेवा गर्ने मौका जुन विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समितिसँग मिलेर गरेको छ, त्यो नै सबभन्दा सन्तुष्टिको कुरा हो कि हामीले युवाहरूलाई धर्म र संस्कृति र संस्कार सिकाइरहेका छौँ।
जस्तो अहिलेका प्रधान सेनापति अशोक सिगदेलज्यू होइन, भर्खरै मात्र उहाँको पदबहाली भएको छ होइन, प्रधान सेनापति हुनुहुन्छ।
हजुर
मलाई गर्वका साथ भन्नुभयो, भाइ साँच्चै यो अनुनासिक सम्बन्ध रहेछ भाइ, सेवाप्रति ज्यादै खुसी छु भाइ, एक दिन बस्ने रहर छ, दसैँमा छुट्टै बस्नुपर्छ है भाइ, मजाले बस्नुपर्छ, शुभकामना आफ्नै प्रकारको हुन्छ, आध्यात्मिक शुभकामना गरौँ न भाइ भनेर दाजुले मलाई भन्नुभयो। म आज सम्झिन्छु दाजुलाई होइन। नेपाली सेनासँग हाम्रो विगतदेखि आजसम्म अत्यन्त राम्रो सम्बन्ध छ, रहँदै आएको छ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति भाग्यमानी संस्था हो जसलाई नेपाली सेनाले अति माया गर्छ होइन।
हजुर हजुर, त्यो त
हरेक पर्वहरूमा नेपाली सेना सँगै रहन्छ। हामीले यो चिज चाहियो भन्दा कहिले पनि सेनाले हुन्न है भनेको हुँदैन र हामीले कुनै बेला हामीले कार्यक्रम गर्न नसक्ने हाम्रो आफ्नो प्राइभेट कारण रह्यो भने पनि तर हाम्रो नाममा आउने सामना आइरहेको हुन्छ होइन।
हजुर, त्यो त
एउटा परम्परा बनेको छ, रीति बनेको छ। त्यो सेना जससँग अनुसार सम्बन्ध छ त्यसको युवाको कमान्ड हाम्रै वरिष्ठ उपाध्यक्षले गर्नु भएको छ भनेर गर्व गर्नुहुन्छ। यी सबै चिजले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो एउटा विशुद्ध धार्मिक सङ्गठन, विशुद्ध सेवाभावले भरिएको सङ्गठन, टिका र टालो भागवत लगाएर मात्र सेवा हुँदैन। सेवा नै सबभन्दा ठुलो धर्म भनेको मानवताको सेवा नै गर्न सकियो भने मानवता नै सबभन्दा ठुलो धर्म हो भन्दै अग्रसर हुनुहुन्छ होइन।
हजुर
त्यो बनाउनको लागि जस्तो अघि मैले अघि पनि सोधेँ यहाँसँग, जसरी जग चाहिएला होइन, सबभन्दा ठुलो आर्थिक स्रोतका कुरा होला, तपाईँले अघि भनिसक्नु भएको छ, स्रोत हामीसँग पनि छ, हामी त्यसलाई परिचालन गर्छौँ, त्यसले हामीलाई थोरैले पनि मनमा भाव भयो भने धेरै ठुलो काम गर्न सक्छ।
हजुर हजुर
आज तपाईँहरू बाल आश्रम चलाइरहनु भएको छ, तपाईँहरू आज छात्रवृत्ति दिएर बच्चाहरू पढाइरहनु भएको छ, तपाईँहरू निकट भविष्यमा सामुदायिक अस्पतालको अवधारणा लिइरहनु भएको छ, निकट भविष्यमा एउटा नेपालमा वृन्दावन बन्नुपर्छ भन्ने भाव पनि तपाईँहरूसँग छ।
हजुर हजुर, अवश्य
तपाईँहरू यहाँ वृद्धहरूलाई सम्मान गर्नको लागि वृद्धाश्रम पनि बनाउनुपर्छ भन्ने भाव तपाईँहरूसँग छ।
त्रास
तपाईँहरूको सम्बन्ध अनुशासित छ, सेवा छ, भाव छ। जस्तो वरिष्ठ उपाध्यक्ष हो, यतिखेर उपत्यकामा जात्राहरू भए, तपाईँ पोसाक आज नेवारी अथवा हाम्रो प्राचीनता भरिएको नेपाल भाषा अथवा नेवारी परम्परा कल्चर, यतिखेर इन्द्र जात्रा भयो, तपाईँ न्यु रोडमा हुर्किनु भएको मान्छे होइन, इन्द्र जात्रा भव्य भयो होला है।
हजुर हजुर। यसपालिको इन्द्र जात्रा एकदम भव्य नै भयो र जुन इन्द्र जात्रा परापूर्वकालदेखिको चलेर आएकोमा यसपालि पनि त्यसलाई नै गर्दा विभिन्न त्यहाँको स्थानीय जुन जातीय नेवार जातिहरू भयो र क्षेत्री बाहुन जति पनि जातिहरूले चाहिँ नि इन्द्र जात्रा चाहिँ नि काठमाडौँको सबभन्दा लामो जात्रा हो। जस्तै पाटनमा रातो मच्छिन्द्रनाथको लामो जात्रा एकै महिना हुन्छ, इन्द्र जात्रा 8 दिनसम्म चल्ने, जब लिङ्ग उठाइसकेपछि ढलौन्जेलसम्म नान्च्यासम्म भनेर चाहिँ यो मनाउने बेलामा अब यसलाई अझ पनि व्यवस्थित गरेर लैजाने बेला यसपालि चाहिँ एकदम व्यवस्थित, बिना कुनै पनि वाद विवाद बिना चाहिँ एकदम राम्रोसँग सञ्चालन भयो। र म फेरि टेवाल टोल नेवारमा हुर्केको हुनाले, म सङ्कटा मन्दिरको परिसरमा उसको आँगनमा जन्मेको भएको हुनाले मेरो भनौँ न कलेज पढ्ने जेलसम्म मेरो क्षेत्री बाहुन साथीहरू कमै थिए।
सङ्कटा मन्दिर।
म नेवारको सङ्गतमा हुर्केको हो र मलाई नेवारी कल्चर मनपर्छ र हाम्रो संस्कृति काठमाडौँको चाहिँ नि संस्कृति र जग बसाल्ने भनेकै नेवार हो र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको पहिचान नेवारबाटै भएको भन्ने कुरा सर्वविदितै छ। र नेवार कल्चर जुन छ त्यो कल्चर एकदम सिस्टममा हुन्छ र इन्द्र जात्रा जुन सिस्टमले चलायो, कुमारी भैरव गणेशको रथ, त्यसपछि इन्द्रलाई चाहिँ जुन पारिजात फुल चोर्न आएको छ भनेर चाहिँ जुन बाँधेर राखेको हुन्छ कालभैरव मन्दिरको अगाडि हैन, नान्चा लाखे तानाङकिसी, तानाङकिसी भनेको चाहिँ हाम्रो चाहिँ पुलकिसी भन्छ जुन एरावत हात्ती हो हैन। त्यसपछि आएर देवगणहरू चाहिँ इन्द्रलाई खोज्न आएको भन्ने एउटा इतिहास हुन्छ। तर अहिले यसो हेर्ने बेलामा अहिले चाहिँ धर्ममा चाहिँ अलिकति कस्तो पनि व्यापारिक भयो। जस्तै पहिला हामी सानो हुने बेलामा लाखे भन्ने चिज हामीले काठमाडौँमा देख्थ्यौँ, अरू ठाउँमा कमै देख्थ्यौँ। तर अहिले कस्तो भयो भने इन्द्र जात्राको बेलामा त्यो पोसाक लगाएर पसल पसलमा देउसी भएर जस्तो गरेर लाखे नाच्न थाल्यो। यसको पनि हामीले विरोध चाहिँ गरिरहेको छौँ, यो हुन्न। किन लाखे आजु भनेको एउटा यस्तो शक्तिशाली हो, त्यसको इतिहास कुनै दिन म फेरि भनौँला होइन। त्यसपछि हाम्रो पुलुकिसी भयो, अब त्यसलाई जुन एरावत हात्ती इन्द्रको खोजीमा भौतारेर हिँडेको र इन्द्र जात्राको दिन बेलुका आमा स्वयं दागी भन्छ उसलाई, दागीमा भन्छ, इन्द्र हाम्रो इन्द्रको आमा स्वयं छोरालाई खोज्न आएको हुन्छ। खोज्न आउने बेलामा त्यो परम्परा यस्तो छ कि जब ऊ खोज्न आउँदैपछि उहाँले नदेखिसकेपछि इन्द्रदहमा स्नान गरेर स्वर्ग जाने बेलामा भएपछि जति पनि हाम्रो काठमाडौँमा अथवा भक्तपुर ललितपुर उपत्यकामा जति पनि अहिले त नेपालभरि आउन थालेको छ, जति पनि आफ्नो चाहिँ नि कुनै पनि पूजनीय व्यक्तिहरू बितेका हुन्छन्, जुन कोरामा हुन्छन् उनीहरू, मतलब एक वर्षको चाहिँ नि जुन उसमा चाहिँ नि संस्कारमा चाहिँ नि उनीहरू चाहिँ नि बसेको हुन्छ, त्यो संस्कारमा बसेको व्यक्तिहरू त्यो दाइ आमाको पछि लाग्छ, किनकि मेरो घरबाट बितेको मान्छेलाई स्वर्गै लैजानुहोस् है सिधा भनेर त्यो जुन मध्य सहर जुन चाहिँ नि मल्लकालीनको मध्य सहर चाहिँ नि खोज्दै हिँड्ने बेलामा पछाडि पछाडि सेता लुगा लगाएकाहरू जुन चाहिँ नि बर्खी बसेका हुन्छन् उनीहरू पछि पछि लागेर इन्द्रदहमा गएर स्नान गर्छ र हाम्रो जुन बितेका छन् उनीहरू सोधा स्वर्ग गयो भन्ने चलन छ। हेर्नुहोस्, यो चलन त्यतिकै त चलाएको होइन होला, किनकि हिन्दू धर्ममा र हाम्रो संस्कार जुन सनातनीमा भगवानप्रति ठुलो आस्था छ, त्यो आस्था नभड्कौँ र अबको युवालाई पनि त्यो दिउँ भनेरै विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समिति पछि लागेको छ र उनीहरूलाई सिकाइरहेका छौँ हामीले युवामा।
भनेपछि जात्रा सम्पन्न भयो होइन। यसपालि आश्विन 1 गते इन्द्र जात्रा परेको थियो।
हजुर
आश्विन 3 गते फेरि एउटा झल्को दिने प्रयास भयो होइन, सबै चिज देखाउने काम भयो।
हजुर
काठमाडौँ महानगरपालिकाले समन्वय गर्यो।
हजुर
काठमाडौँ महानगर सम्पदा तथा पर्यटन समितिका संयोजक आशामानसँग त्यहाँका स्थानीय गुठीहरू लगायत त्यहाँका पुजारीहरूसँगको संयुक्त प्रयासमा त्यो कार्यक्रम भयो होइन।
हजुर हजुर
एकातिर 3 गते कन्सर्ट थियो होइन, नारायण रीति दरबारको अगाडिपट्टि।
हजुर
अर्को सांस्कृतिक कन्सर्ट बसन्तपुरमा थियो, लाखौँको सङ्ख्यामा पुग्नु भएको थियो।
हजुर हजुर
काठमाडौँवासीहरू नगएर काठमाडौँ, ललितपुर, भक्तपुर र छिमेकी जिल्लाबाट पनि आउनु भएको थियो।
उपत्यका हजुर
भनेपछि साँच्चै न्यु रोड त जात्रै जात्रा, अझै पनि इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न भएको छैन, बाँकी छ क्यारे, सक्यो।
होइन, सिद्धिसक्यो हजुरलाई। 5 गते नान्सा भन्ने हुन्छ र तल्लो सहरमा त्यो रथ घुमाइसकेपछि राष्ट्र प्रमुखद्वारा दर्शन गरिसकेपछि साधारण जनतालाई पनि कुमारीले टीका लगाइदिनुहुन्छ, कुमारी माले, त्यो गरेर सिद्धिन्छ।
अब समापन भयो यो वर्षको इन्द्र जात्रा बिट मर्यो।
समापन 5 गते समापन। हजुर, समापन भइसक्यो, म भेट मरिसकेँ।
अथवा यतिखेर यो यहाँहरूले सम्पन्न गर्नुभयो विवाद रहित ढङ्गले, या अब सानातिना कुराहरू त आउँछन् ती कुराहरू होइन।
हजुर, अब त्यो सानो आइरहेको छ, त्यो सकारात्मक नकारात्मक त भइहाल्छ, त्यसमा त ठुलो कुरा होइन।
जस्तो तपाईँले भन्नुभयो यसमा युवाहरूको आकर्षण पनि छ, केहीले व्यापारीकरण गर्न खोज्दैछन्, खबरदारी गरिसक्नु भएको छ।
हजुर हजुर, गरिसक्यो हामीले।
न्यु रोडको बासिन्दा हुनुहुन्छ, न्यु रोड भन्ने बित्तिकै त्यहाँ सानो कुराले पनि ठुलो इस्यु बन्न सक्छ।
हजुर हजुर
मलाई सम्झना छ, गुठी विधेयकमा मात्र त माइती गर्ने तर्सायो होला होइन, तर गुठी विधेयकसँगै त्यहाँ अर्को समस्या बलि दिने कि नदिने भन्ने ए दसैँको ताका हुनुपर्छ।
हजुर हजुर,
तत्कालीन प्रधानमन्त्रीलाई भोलिपल्टै घुँडा टेकाएको घटना पनि ताजै छ।
ताजै छ
धर्म, संस्कृति र संस्कार काठमाडौँवासीको प्राण हो।
अवश्य।
सिङ्गो नेपाल नै धर्मले संरक्षित छ। देवभूमि, तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि, या हरेक पल पलमा भगवान भेटिन्छ हैन। त्यसैले त भनिन्छ शङ्कराचार्यको आगमन हुँदा आद्य शङ्कराचार्य काठमाडौँको यसो हेरेर थानकोट नजिकै आएर यसो तल हेर्दा कहाँ पो टेक्ने हो, यहाँ त ठाउँै रहन्छ हैन।
हजुर,
देवतै देवता भएको ठाउँ, नागै नागको बास भएको ठाउँ, ओहो यस्तो ठाउँमा टेकेर मलाई अपवित्र बन्नु छैन भनेर फर्किएको कुरा हैन हाम्रो धार्मिक शास्त्रीय रूपमा उल्लेख भएको पाउँछौँ, धर्ममा उल्लेख भएको पाउँछौँ।
त्यो सर्वविदितै छ, इतिहासै छ।
यस्तो पावन भूमिमा जन्मेका छौँ, जन्मनु पनि स्वर्ग हो। जननी जन्मभूमि स्वर्गादपि गरीयसी हैन।
यसै गरी। हजुर
हुन त आज तपाईँको घरमा पनि होला, मेरा घरमा, हाम्रा सन्ततिलाई रोक्न सकेनौँ हैन।
हजुर
उनीहरू नयाँ चिज हुन सक्छ। म त के भन्छु भने मैले आज जोडेँ, मेरो बुबाले भन्नुहुन्थ्यो अरे म चाहिँ जागिर खाएर सहर जान्छु भन्नुहुन्थ्यो अरे, काठमाडौँ आइपुग्नुभयो। हामी काठमाडौँमा जन्म्यौँ, काठमाडौँमा हुर्क्यौँ, अहिले मैले काठमाडौँ हुर्क्यौँ, यतै यतै जमर्को भयो। अब होइन म एकचोटि चाहिँ बाहिर जान्छु भन्ने हिसाबले सोच्यौँ। त्यसपछि मेरा सन्ततिले अब अलि ग्यापभन्दा अलिक पर जानुपर्छ, अरू देश गए, त्यही रोग सबैसँग छ।
हजुर,
संस्कृति जोगाउनको लागि युवाको भूमिका तपाईँले अघि पनि भन्नुभएछ, युवाहरूमा नैतिकताको ह्रास भएको हो।
त्यो नैतिकताको ह्रास होइन, त्यो संस्कारमा। र अहिले चाहिँ यो जुन 21औं शताब्दी 22औं शताब्दी भनेर जुन चाहिँ एउटा सामाजिक सञ्जालहरू आयो, त्यसले गर्दाखेरि पनि अब घरमै बसेर हेर्ने भन्ने कुरामा नैतिकतामा चाहिँ होइन, उनीहरूमा संस्कार नपुगेको। त्यही संस्कार हामीले विश्व हिन्दूबाट सिकाइरहेका छौँ। अब भनौँ जस्तै मेरो पुस्ता भनौँ हो भने पृथ्वीनारायण शाहसँग काठमाडौँ आएको, सैनिककै रूपमा आएको हो मेरो पुस्ता। आइसकेपछि हामी चाहिँ नि न्युरोड जस्तो ठाउँमा चाहिँ नि हामी जन्म्यौँ। मेरो भनौँ न 12-13 पुस्ता नै काठमाडौँमा जन्म्यो। पहिलो व्यक्ति 13 पुस्ता अगाडि, म 13औं पुस्ता हुन्छु। अगाडि पृथ्वीनारायण शाहसँग चाहिँ नि जुन मेरो जिजुबा जिजुबा जिजुबाहरू चाहिँ नि आउनुभयो, उहाँबाट मेरो चाहिँ नि सन्तान काठमाडौँमा जन्मिसकेपछि हामीले चाहिँ जस्तै मेरो पनि बच्चाहरू बाहिर छ, मैले बाहिर जाने बेलामा पनि उसलाई संस्कार चाहिँ नि तिमीहरू विदेश आएर नबिर्सी है, जुन तिमीहरूले गर्नुपर्ने कर्म छ त्यो कर्म चाहिँ नि आध्यात्मिक कर्म चाहिँ तिमीहरूले नबिर्स्यौ भनेर प्रत्येक नेपालीले विदेश गएकाहरू आफ्नो सन्ततिलाई पनि यो जुन अहिले चाहिँ संसार मतलब सामाजिक सञ्जालमा चाहिँ नि सबै चिज छ, यसबाट चाहिँ तिमीहरूले देखाइराख है, सिकाइराख है। र तिमीहरूको भविष्यमा त्यहीँ बस्यो भने पनि तिमीहरूको सन्ततिहरू, तिमीहरूको जुन सन्तान हुन्छ तिनीहरूलाई पनि नेपालमा जन्मेको हो म भन्नु, तिनीहरू त विदेशमा जन्मेला, तर हाम्रो संस्कार चाहिँ बिर्सिन नदे भनेर। अहिले पनि हेर्नु न, जस्तै इन्द्र जात्रा अमेरिकामा मनाएको छ, जापानमा मनाएको छ, अस्ट्रेलियामा मनाएको छ, उनीहरूले त्यहाँ तानाङ किसी पनि पुलुकिसी पनि मनाउँछ, लाखे पनि नचाउँछ। त्यो संस्कार, त्यसमा चाहिँ सबभन्दा राम्रो भूमिका चाहिँ नि यही काठमाडौँ उपत्यकाकै नेवारहरूको बढी देखिएको छु। अमेरिकामा बकाइसाथ 8 दिन मनाउँछ।
किन त्यो त फेस्टिभल भयो होइन, वास्तविक इन्द्र जात्रा हेर्न त काठमाडौँ आउनुपर्छ
अझ फेस्टिभल भन्दा पनि काठमाडौँ आउनु पर्यो, तर उनीहरूले त्यो झझल्को हामी छौँ है भनेर उनीहरूमा चाहिँ यो बेलामा इन्द्र जात्रा पर्छ, यो बेलामा दसैँ पर्छ, यो बेलामा तिहार पर्छ, यो बेलामा शिवरात्रि पर्छ भनेर त्यो झझल्को आफ्नो सन्ततिलाई नबिर्सन दिनको लागि त्यहाँ एउटा मोर्चा पस्किरहेको छ।
है। हो, फेस्टिभलकै माध्यमबाट पनि पस्किरहनु भएको छ।
यो हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा।
जस्तो यो बारेमा हामी विश्व हिन्दू महासंघ अमेरिकन च्याप्टरका अहिलेका अध्यक्ष, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको नेपाल राष्ट्रिय समितिका पूर्व अध्यक्ष किरण श्रेष्ठजी हिजो मात्र नेपाल आउनु भएको छ।
हजुर हजुर हजुर,
उहाँ नेपाल आइसक्नु भएको छ। उहाँलाई हामी पक्कै स्टुडियोमा आमन्त्रण गर्छौँ।
त्यो गर्नै पर्छ हामीले।
पक्कै अमेरिकाका बारेमा हामी खुलेर चर्चा गर्छौँ। विश्व हिन्दू युवा सङ्घको संस्थापक राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग बस्ने रहर छ।
राष्ट्रिय अध्यक्ष
अर्का विश्व हिन्दू महासङ्घ मात्र भएर नेपालका लागि अमेरिकाका लागि जुन वाणिज्य राजदूत हुनुहुन्छ, सांस्कृतिक रूपमा राजदूत हुनुहुन्छ राजा घलेजी, उहाँ पनि नेपाल आगमन भएको जानकारी आएको छ।
हजुर आएको, हजुर हजुर
उहाँलाई पनि पक्कै यो स्टुडियोले पाउँछ, हामी त्यसको पनि तयारी गर्छौँ। हाम्रा पाहुनाहरू धमाधम आइराख्नु भएको छ। हामी त्यहाँ त्यो देशको अवस्था कस्तो छ पस्कन्छौँ, के छ, उहाँले के भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरू संस्था मात्र भनेर बस्नुहुन्छ कि सेवा पनि गर्नुहुन्छ, पक्कै केलाउँछौँ हामी उहाँसँग बसेर। जस्तो यो बिचमा तपाईँहरू अन्तर्राष्ट्रिय संस्था होइन, फेरि मैले आएँ, रजत जयन्ती मनाउने तर्खरमा हुनुहुन्छ।
हजुर,
यो वर्ष तपाईँहरूको महत्त्वपूर्ण वर्ष, दसैँ पछाडि त तपाईँहरू लगभग रजतमय भनेर अगाडि बढ्नु होला होइन।
ल बढिहाल्नुपर्छ त्यो त,
तपाईँहरू जस्तो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर सिक्काको लागि पनि तपाईँहरूको प्रयास जारी छ।
प्रयास जारी छ हाम्रो त्यो।
तपाईँहरू अझ यति पनि योभन्दा अगाडि बढेर तपाईँहरू हुलाक टिकट पनि प्रकाशन गर्ने हो कि भनेर नेपाल सरकारसँग समन्वय साथ खोजिराख्नु भएको छ। तपाईँहरू यति धेरै अब विश्व हिन्दू युवा सङ्घ तपाईँहरूको छाप पनि अलिकति घुम्ला है, रजत पनि आउला, 25 भनेर आउँदा होइन, 25 वर्ष
आउला, अब त आउँछ 25 भनेर जुन हाम्रो त्यो लोगोमा पनि बसिन्छ।
होइन, 25 वर्ष एउटा युवा जन्मिएर 25 वर्षमा धेरै हुन्छ होइन।
हजुर हजुर,
विश्व हिन्दू युवा सङ्घ यही 25 वर्षमा तपाईँहरू अब आफ्नै भवनमा सर्ने क्रममा पनि हुनुहुन्छ
त्यो पनि कोसिसमा छौँ हामीहरू, तयारी जस्तो
होइन। भनेपछि तपाईँहरू लागिराख्नु भएको छ। विश्व हिन्दू युवा सङ्घमा लाग्न चाहने अनेकौँ स्थानबाट होइन, तपाईँले संस्था खोलिदिनु भयो भने त त्यो सम्हाल्नै नसक्ने संस्था होला।
आउँछ। हो, त्यो सदस्य त हामीले अहिले खोलेको छैनौँ, टाइट गरेका छौँ हामी।
सदस्यता तपाईँहरू अलि टाइट गर्नुहुन्छ, तपाईँहरू दिनुहुन्न, तपाईँहरूले सोध्नुहुन्छ, धेरै कुरा सोचेर गर्नुहुन्छ। आर्थिक कारोबार क्यासबाट भन्दा ब्याङ्किङ कारोबारमा विश्वास राख्नुहुन्छ होइन।
हजुर,
तपाईँहरू त्यसका लागि ब्याङ्कबाट पैसा गर्नुहोस्, त्यो व्यवस्था होस्। तपाईँहरू एउटा यस्तो संस्था बन्नु खोज्दै हुनुहुन्छ पनि होला। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सदस्यताबाट आएको शुल्क अक्षय कोष जान्छ सिधै
त्यसमा पनि हामी जाँदैछौँ।
होइन, त्यसको खातै छुट्टै छ, त्यसमा सिधै जान्छ, त्यसको ब्याज चलाउन सक्नुहुन्छ, साउथ चल्दैन।
हजुर हजुर
यो गराउने स्रोत चाहिँ पारदर्शितालाई पनि ध्यान दिनुपर्छ भन्ने तपाईँहरूको जोड होला होइन।
हजुर, त्यो त अवश्य हो।
आत्मनिर्भरताका कुराहरू छन्, धुपको उत्पादन गरिराख्नु भएको छ, बजारमा धुप पठाइरहनु भएको छ, महहरू पठाइरहनु भएको छ होइन, स्वरोजगारमा पनि ध्यान दिइरहनु भएको छ, यति धेरै काम गरिराख्नु भएको छ युवा सङ्घ होइन।
महहरू भयो बनाएको छ। हजुर हजुर हजुर
सेवाको भावमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष रूपमा हुनुहुन्छ अहिले पदको रूपमा, भविष्यमा अध्यक्ष बन्नुहोस्, शुभकामना छ यहाँलाई, अहिले पनि अग्रिम शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो यो क्रम आइरहँदा टिम पक्कै युवाहरूको महत्वाकांक्षी हुन्छन् भन्ने छ, यो टिममा तपाईँहरूको एकता हुनुमा चाहिँ के रहेछ?
एकता भन्ने कुरामै हामीले बनाएको त्यो संस्था र त्यो संस्थाको जुन हामीले बनाएको नीति नियम र धर्मप्रतिको आस्थाको सही तरिकाले दिएको छ। हामीले धर्मलाई कुनै व्यापार बनाएको छैनौँ, हामीले पारदर्शिता सबैलाई दिएकै छौँ र हामीले जति पनि सदस्यहरूलाई र जति पनि स्वयंसेविकाहरूलाई कहिले चाहिँ नि हामीले चाहिँ नि भेदभाव गरेका छैनौँ, उनीहरूलाई एकताबद्धमा राखेका छौँ। हामीहरूको नीति नियमै यो एकताबद्ध बनाउनुमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
पशुपतिमा स्वयंसेवा गर्नुहुन्छ, अरू मठ मन्दिरमा गर्नुहुन्छ, धेरै स्वयंसेवी सङ्घ संस्थाहरू हामीसँग सँगै हुन्छन् होइन।
हजुर
तर उहाँहरू हामीसँगको त्यो यो चिज उहाँहरूले यसो गरिरहनु भएको छ, स्वयंसेवकको खानाको व्यवस्थापन यसरी भइरहेछ, त्यहाँ पानीको व्यवस्थापन हुन्छ, तिनका बिचमा अरू चिजहरू व्यवस्था, अनि सबैले भन्छन् तपाईँहरूकोमा छ हामीलाई पनि दिनुहोस् न भनेर तपाईँहरू त्यहाँ दिनु पनि हुन्छ।
हजुर, त्यो गरिरहेछौँ हामीले।
उहाँहरूलाई त्यो चिज पनि सुविधा हुँदैन।
हजुर, अरूलाई गाह्रो छ, तर हामीसँग सङ्गठित र नीति नियममा चलेका छौँ। त्यसले गर्दा हामीलाई दाताहरूले पनि ल विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय सङ्घलाई चाहिँ पानी दिनुपर्छ है भनेपछि स्वयं हामीमा पनि सदस्यहरूले आजको पानी मेरो है भने हुन्छ, खाना आज मेरोबाट हुन्छ भनेर हाम्रै सङ्गठनभित्रैमै जस्तै हाम्रो सबभन्दा भन्दा त एउटा जुनै पनि टिम चल्नको लागि माथिल्लो तह एकदम सशक्त हुनुपर्छ। अब त्यसमा हजुर आज प्रशस्ताको रूपमा उहाँ पनि हजुरै अध्यक्ष हुनुहुन्छ यसको, र हजुरको जुन त्यो टिममा गर्ने एकता जुन हामी सँगसँगै गरेर चाहिँ हामी दुईजना मिलेर जुन तरिकाको चाहिँ एकताबद्ध गरेर हामीले एउटा संस्कारको डेभलप गरेका छौँ, हामीले एउटा त्यहाँ चाहिँ एकताको चाहिँ डेभलप गरेको छौँ, त्यही एकताकै चाहिँ फल आज 25औं वर्षसम्म पनि हामी निरन्तरता दिइरहेको छ। त्यो भनेको हामीले सिकाएको संस्कार र नीति नियमै हो।
निश्चय नै आज हाम्रो बसाई अत्यन्त सान्दर्भिक रह्यो होला जस्तो लाग्यो मलाई, होइन?
हजुर हजुर, एकदम
हामी इतिहास केलायौँ र रजत वर्ष 2081 भव्य उत्साहमय ढङ्गले अगाडि बढोस्।
भव्यता साथ।
अझ यो संस्थाले भोलिका दिनमा 100 वर्ष पुग्यो भन्ने हाम्रा सन्ततिले हामीलाई, हामी जहाँ भए पनि सुनाउन्, हाम्रो कामना छ।
हजुर हजुर,
समय दिनुभयो, म अन्त्यमा छु। यहाँले आज मैले सोध्न बिर्सेको, यहाँले भन्न खोजेको कुरा केही छ भने भनिदिनुहोस्।
छैन भन्ने कुरामा चाहिँ केही पनि छैन, तर यति मात्र भन्छु कि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र संसारलाई यो टिभी हेरिराख्नु भएकोलाई के भन्छु भने धर्म र जुनै चिज पनि सेवामा तन मन धन तिनवटा चिजको मात्र सेवा हुन्छ। सक्नुहुन्छ धनले गर्नुहोस्, सक्नुहुन्न तनले आउनुहोस् स्वयंसेवा गर्न, सक्नुहुन्न भने कमसेकम यो संस्था माथिसम्म पुगोस् र यो संस्थाले सधैँ चाहिँ राम्रो संस्कारसँग चाहिँ धर्म चलाओस् भनेर मनले कामना मात्र गरिदिनु हुन चाहिँ म यो टिभी हेरेको, यो कार्यक्रम हेरेको र यो बागमती टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु। यसैबाट चाहिँ म सम्पूर्ण नेपालीहरूमा सेवा गर्नुहोस् तन मन धनले।
हस्, समयका लागि धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष सर्जुबहादुर राउतले विश्व हिन्दू युवा संघको रजत वर्ष 2081 भव्य उत्साहमय ढङ्गले अगाडि बढेपछि सेवाभाव हुनुपर्छ। यतिखेर विश्व हिन्दू युवा संघले वृद्धाश्रम र यसै गरी अब सामुदायिक अस्पतालको अवधारणा अगाडि बढ्ने जुन जमर्को गरिरहेको छ, यो पक्कै सफलताले शिखर चुमोस् भन्ने कामना हाम्रो पनि छ। विशेष गरी विश्व हिन्दू युवा संघले अहिले 1000 भन्दा बढीलाई छात्रवृत्ति दिइरहेको छ। अहिले बाल आश्रम आफ्नो उसमा सञ्चालन गरिरहेको छ। यो विश्व हिन्दू युवा संघ सेवा गर्छ। मठ मन्दिरहरूमा विश्व हिन्दू युवा संघ देखिन्छ, त्यहाँ सँगै नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी का क्याडेटहरू पनि देखिन्छन्। यो समन्वय, यो सहकार्य सम्माननीय यतिखेर प्रधान सेनापतिप्रति पनि हामी हार्दिक नमन व्यक्त गर्छौँ। फेरि पनि उहाँसँगको यो सहकार्यलाई भगवान श्री पशुपतिनाथले पक्कै लक्ष्यमा प्राप्ति होस्। नेपाली सेना जबसम्म रहन्छ तबसम्म विश्व हिन्दू युवा संघको झन्डा पनि, ओमको झन्डा पनि उठाउन सकियोस् भन्ने हामी कामना गर्छौँ। समय दिनुभयो, विशेष गरी वरिष्ठ उपाध्यक्ष सर्जुबहादुर राउतसँगै म आजको कार्यक्रम सञ्चालक सागर यहाँहरूसँग बिदा हुनु अगाडि यहाँहरूलाई यो कार्यक्रम अहिले बिहान 11 बजे र दिनको 5 बजे, राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि हेर्न सक्नुहुन्छ। यसका लागि बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। समय दिनुभयो, हेरिदिनुभयो, सबैप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।